अहिलेको सन्दर्भ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा राजयोग प्रशिक्षण केन्द्र, अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको जुन समाजसेवा प्रभाग छ, त्यसको विशेष आयोजना र नेपालको पनि समाजसेवा प्रभागको आयोजनामा बृहद रक्तदान कार्यक्रमको आयोजना गरियो, जसको लन्चिङ चाहिँ माउन्ट आबुदेखि लिएर भारतका विभिन्न सहरहरूदेखि लिएर काठमाडौँमा पनि स्वास्थ्य मन्त्रीले गर्नुभएको थियो भने बुटवलमा पनि लुम्बिनी प्रदेशका प्रदेश प्रमुख माननीय कृष्णबहादुर घर्ती मगरज्यूबाट 6 गते बिहान समुद्घाटन भएर सुरुवात भएको थियो र 9 गतेसम्म चलेको थियो, 4 दिनसम्म। र नेपालमा काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, बुटवल, दाङ, नेपालगञ्ज, धनगढी लगायत 134 स्थानबाट ब्लड डोनेसनको बृहत कार्यक्रम राखिएको थियो र जसमा हजारौँको एकदम उत्साहजनक उपस्थिति रह्यो र करिब करिब 12,000 पिन्ट ब्लड कलेक्सन भएको छ नेपालबाट मात्रै भने भारतबाट चाहिँ र नेपालबाट गर्दाखेरि जुन टार्गेट थियो 1 लाख पिन्ट ब्लड कलेक्सन गर्ने र जरुरतमन्द व्यक्तिहरू जो सर्जरी केसमा परेका, अब कोही भयानक रोग लागेका या जसलाई रक्त अल्पता छ उनीहरूलाई सेवामा लगाउँ, सेवा गरौँ, सहयोग भावना जगाउँ, विश्व बन्धुत्वको भावना जगाउँ भन्ने भावना जुन यस ईश्वरीय विश्वविद्यालयका अन्तर्राष्ट्रिय पूर्व चिफ दादी प्रकाशमणिज्यूको 25 अगस्तको एउटा स्मृति दिवस पारेर जसले विश्वमा 100 भन्दा बढी शाखाहरू खोल्नुभएको थियो, सेवा केन्द्रहरू हजारौँ समर्पित गराउनु भयो र हामी जस्ता लाखौँलाई चाहिँ सेवामा एउटा हाजिर गराउन सफल हुनुभयो र विश्व बन्धुत्वको सन्देशवाहक दादीज्यूको एउटा शुभ स्मृतिसँगै समाजमा एउटा एकदमै आफ्नोपन, विश्व बन्धुत्वको भावना जगाउँ भनेर नै यो कार्यक्रमको अभियान ल्याइएको थियो र हामी एक हिसाबले सफल भएका छौँ भन्ने अनुमान गरिएको छ। साँझसम्म यसको रजिस्ट्रेसनबाट कम्प्युटरबाट अनलाइन फाइनल हुनेछ। 1 लाखबाट प्लस नै हुने अनुमान चारैतिरबाट गरिएको छ। धन्यवाद।